नेपाली राष्ट्रिय क्रिकेट टीमका अहिलेसम्मका 7 कप्तान सम्मानित भएका छन्। प्रमोद राज सावित्री पाण्डे स्मृति प्रतिष्ठानले शनिबार एक कार्यक्रमबीच सम्मान गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टीमका पहिलो कप्तान उत्तम कर्मचार्य, यसैगरी पूर्व राष्ट्रिय कप्तानहरू लेखबहादुर छेत्री, पवन अग्रवाल, राजु खड्का, परेश लोहनी र विनोद दासलाई सम्मान गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान पारस खड्कालाई प्रमोद पुरूषोत्तम राज पाण्डे स्मृति सम्मान 2075बाट सम्मानित गरिएको छ। कार्यक्रममा खेल पत्रकार विनोद पाण्डेलाई प्रमोद पुरूषोत्तम राज पाण्डे स्मृति खेल पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत गरिएको छ। सोही कार्यक्रममा विवश पोखरेललाई प्रमोद राज सावित्री पाण्डे स्मृति साहित्य पुरस्कार 2075बाट पुरस्कृत गरिएको छ। विनोद पाण्डे र विवश पोखरेललाई नगद सहित सम्मान गरिएको हो। नेपाली क्रिकेटलाई पुर्याएको योगदानको कदर गर्दै 7 कप्तान र खेल पत्रकार विनोद पाण्डेलाई सम्मान गरिएको हो। नेपाली राष्ट्रिय क्रिकेट टीमका 7 जनै कप्तानलाई एकै स्थानमा सम्मान गरिएको सम्भवतः यो पहिलो पटक हो। युरोपियन फुटबलको प्रतिष्ठित प्रतियोगिता युफा च्याम्पियन्स लीगको फाइनल खेल आज राति हुँदैछ। युक्रेनको राजधानी कीवमा हुने फाइनलमा स्पानिस जायन्ट रियल मड्रिड र इंग्लिश क्लब लिभरपुल च्याम्पियन्स लीगको ट्रफीको लागि भिड्नेछन्। 11 वर्षपछि च्याम्पियन्स लीगको फाइनल खेल्न लागेको लिभरपुल छैटौं पटक च्याम्पियन बन्ने दाउमा छ। यसको लागि उसले लगातार दुई पटकको डिफेन्डिङ च्याम्पियन तथा कीर्तिमानी 12 पटकको विजेता रियल मड्रिडको चुनौतीलाई पन्छाउनु पर्नेछ। जिनेदिन जिदानको रियल मड्रिडसँग स्टार खेलाड़ीको टीम छ अनि उसको बेन्च पनि उत्तिकै मजबुत छ। साथै लगातार फाइनल खेलेको अनुभव पनि बलियो पक्ष हो रियलको लागि। च्याम्पियन्स लीगको फाइनलमा दबाव रहने भए पनि नतिजा आफ्नो पक्षमा आउनेमा प्रशिक्षक जिनेदिन जिदान विश्वस्त छन्। रियलका प्रमुख खेलाड़ी क्रिस्टियानो रोनाल्डो पाँचौं पटक च्याम्पियन्स लीग जित्ने खेलाड़ी बन्ने सुरमा छन्। यदि रियलले च्याम्पियन्स लीग जितेको खण्डमा क्रिस्टियानो रोनाल्डो च्याम्पियन्स लीगको उपाधि जित्ने पाँचौं खेलाड़ी बन्नेछन्। Sergio Ramos, Gareth Bale, Luka Modric, Karim Benzema, Dani Carvajal, Marcelo र स्कोसँग भने 4 पटक च्याम्पियन्स लीग जितेको अनुभव छ। जिनेदिन जिदानलाई क्रिस्टियानो रोनाल्डोसँग अट्याकिङ लाइन अप सम्हाल्न बेल, बेन्जेमा र स्को कसलाई जिम्मा दिने भन्ने समस्या भने हुन सक्छ। स्टार खेलाड़ी अनि अनुभवी रियल मड्रिडलाई हराउन लिभरपुललाई सजिलो भने पक्कै हुने छैन। तर लिभरपुल यो सिजन उच्च फर्ममा देखिएको छ। यो प्रतियोगितामा 46 गोल गरी एकै सिजन सर्वाधिक गोल गर्ने कृतिमान बनाइसकेको छ। रियल मड्रिडको जतिको बलियो बेन्च लिभरपुलसँग छैन, तर मोहम्मद सल्लाह रियल मड्रिडको लागि भने ठूलो चुनौतीको रूपमा देखिएका छन्। चोटग्रस्त Alex Chamberlain, Gomez, Joel Martin लिभरपुलसँग छैनन् भने जेम्स मिल्नर र इमरे खान भने चोटबाट फर्किएका छन्, जुन लिभरपुलको लागि सुखद पक्ष हो। लिभरपुलका प्रशिक्षक जर्जन क्लपले पछिल्लो पटक 5 ठूला फाइनल खेल गुमाएका छन्, तर यो पटक भने फाइनल जित्न तयार रहेको बताएका छन्। लिभरपुलले सेमी फाइनलमा रोमालाई समग्रमा 7-6 हराएको थियो भने रियल मड्रिडले बायर्न म्युनिकलाई समग्रमा 4-3 हराउँदै फाइनलको यात्रा तय गरेका हुन्। तथ्याङ्कमा बलियो, अनुभवी र स्टार खेलाड़ीले भरिएको रियल मड्रिड र लामो समयपछि च्याम्पियन्स लीग च्याम्पियन बन्ने होडमा रहेको लिभरपुल बीचको फाइनल खेल रोमाञ्चक हुने निश्चित छ। प्रत्येक 4 वर्षमा हुने विश्वकै सर्वाधिक लोकप्रिय खेल मेला विश्वकप फुटबल शुरू हुन अब केही दिन मात्र बाँकी छ। 32 राष्ट्रले एक महिनासम्म यो ट्रफीको लागि गर्ने प्रतिस्पर्धाको लागि विश्व नै आतुर छ। विश्वकप नजिकै जाँदा सबैको ध्यान अहिले रसियाले तानिरहेको छ। विश्वकपलाई सर्वाधिक लोकप्रिय बनाएको खेल र प्रतिस्पर्धाले मात्र होइन, यसको थुप्रै पाटाहरू छन्। आयोजक, स्टेडियम, मास्कट, बल लगायत थुप्रै थुप्रै कुरा। त्यसमध्ये अर्को रमाइलो पक्ष हो विश्वकपको गीत अर्थात वर्ल्ड कप सङ, जसले विश्वकपको माहौललाई थप रौनक दिँदै आएको छ। वर्ल्ड कप सङ भन्दा अहिले पनि धेरैको मुखमा झुन्डिने गीत हो सन् 1998 को रिकी मार्टिनले गाएको यो गीत।
यसपछि सन् 2010मा विश्वचर्चित सकिराले गाएको गीत वाका वाकाले पनि विश्व तताएको थियो। पछिल्लो पटक सन् 2014मा ब्राजिलमा सम्पन्न विश्वकपको गीत ओले ओलाले पनि राम्रै चर्चा बटुलेको थियो। यो पटकको विश्वकपको गीत सार्वजनिक भएको छ। गीतको बोल लिभ it up रहेको छ, जसलाई अमेरिकन गायक निकी जामले गाएका छन्। उनलाई will Smith र इभा स्ट्रेफीले साथ दिएका छन्। सन् 2010, 14 र यो पटकको गीत डिप्लोले लेखेका हुन्।